हाई गाइज, सबैलाई स्वागत छ मेरो मिनी ब्लगमा। आज हामी मोमो बनाउन गइरहेका छौँ। कस्तो हुन्छ मोमो, अब त्यो चाहिँ अब सुरुबाट लास्टसम्म देखाएर तपाईँहरूको लागि एउटा सानो भ्लग तयार पारेको छौँ। Let's go. Like, share, subscribe गर्न नभुल्नु ल। फर्स्ट अफ अल मैले 2 केजी मैदालाई मजाले मुसेँ। त्यसमा लगभग 2 गिलास जति पानी गयो होला। र मुस्दा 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 हात खुट्टा पाटिन लागिसक्यो। अहिले नै 40 वर्षको पछिको ढाड दुख्ने र हात दुख्ने जस्तो फिल भइरहेको थियो। मजाले त्यसलाई अझै 2-3 चोटि मजाले मुसियो। त्यसपछि त्यहाँ अलिकति तेल हालेँ, तेल हालेर अलिक नरम भयो। मेरी भान्जीले मोमो बनाउने भन्ने ठुलो रहर थियो, उनले बनाएको बनाइ गरिन्। यति धेरै यति राम्रो बनाइन् कि त्यसको गुणगान गर्न छुट्टै छ। त्यसपछि मेरो पालि आयो, मैले नि बनाएको बनाइ बनाएको बनाइ गरेँ। भिनाजुले मोमोलाई मुजा बनाउनु भयो, डल्ला बनाउनु भयो। अनि त्यसपछि मोमोको भाँडामा हालियो, मस्त मजाले 5 स्टार होटलमा जस्तो गरेर बनाउनु भयो। मोमो बनाएर रेडी बनायो। त्यसपछि रेडी बनाएपछि अब पकाउनु त पर्यो। पकाउनको लागि हामीले भाँडामा तेल लगायौँ। तेल मजाले लगायौँ, किनकि तलबाट नडढियोस् भनेर, मतलब नटाँसियोस् भनेर अलिक धेरै तेल लगायौँ। त्यसपछि भिनाजुले मजाले मिलाएर राख्नुभयो। यति ठुला मोमो छन् कि यो सायद 5 स्टार होटलमा नि छैनन् होला यत्रो मोमो, सायद 5वटा नै पेट अघाउँछ जस्तो ह। यो हाम्रो मोमो देख्न सक्नुहुन्छ दर्शकबिनहरू, कस्तो ह। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अब हामीले यसलाई पकाउने प्रोसेसमा गइरहेका छौँ। फाइनली गाइज, हाम्रो मोमो रेडी भइसकेको छ। अब हाम्रो मोमो देख्न सक्नुहुन्छ क्या मजाले पाकिसकेको छ। मोमो झर्ने क्रममा छ। म भने मोमो कतिवटाको झर्छ भन्ने हेरिरहेको छु आफ्नो भागमा है। गर्ने छु मनमा र भन्न त भएन, फ्याट्ट भनिहालेँ है। ल अब त्यो एक भाँडो खसिसक्यो, अब दोस्रो भाँडोको पालि छ, दोस्रो टिप।
वान। योभन्दा अगाडि 3 प्लेट गइसक्यो ल।
अब दोस्रो टिप झर्दैछ गाइज, देख्न सक्नुहुन्छ हाम्रो कस्तो छ, पाकियो कि नै त।
दोस्रो टिप।
फाइनली गाइज, हामीले भाग लगाएर रेडी पार्यौँ सबैको भागमा। अब बाल्दैलाई हामीले सुरुवातमा गऱ्यौँ, किनकि ज्येष्ठ नागरिकहरूलाई सुरुवातमा दिन पर्ने हुन्छ। पाहुना हुनुहुन्छ उहाँ, क्या मजाले खानु आएर मस्की मस्की अब उहाँले खाँदै हुनुहुन्छ। खै खानु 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 खानु, ल उहाँले अहिले एकछिनमा खानुहुन्छ भन्नुभयो। ल हामी त्यसपछि हामी अगाडि बढ्दैछौँ गाइज।
दिदी लाउनुहोस्, कस्तो छ भनिदिनु होला, के कस्तो छ है टेस्ट लिनु ल।
उहाँले चुस्की पार्न सुरु गर्नुभयो क्यानबेरी। अब हामी त्यहाँबाट अगाडि गइरहेका छौँ। भिनाजुको पालो आइसकेको छ गाइज, उहाँले खाँदै हुनुहुन्छ आफूले बनाएको, हामीले बनाएको टेस्टिलो एकदम गजब आनन्दको मोमो, अर्ग्यानिक घरमै बनाएको है। अनि कस्तो छ उहाँले अब कमेन्ट गर्नुभएको छ। हाम्रो अचार छ, हाम्रो अचार कस्तो छ, एकदम टेस्टी छ गाइज। 5 स्टार होटल खोल्दै नि फरक पर्दैन, चल्छ। अब मेरो पालो आयो। फाइनली गाइज, हाम्रो मोमो बनाएर खाएर सकिसकेको छ। कस्तो लाग्यो तपाईँलाई यो भिडियो? अझै नयाँ नयाँ भिडियोको साथ हामी तपाईँको माझ आउनेछौँ। अहिलेलाई धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला ल।